दिनु हामीलाई पनि कस्तो रुखमा चढेर एक्लै खानु भएको?
मिठो।
कोही त तिल पनि सानै रहेछ है। बाफरे, ऊ तिल भन्दा झार धेरै भएपछि त अनि के भोलि पर्सि यो। हेलो एभ्रिवान, गुड मर्निङ छ तपाईँहरूलाई। अनि आज चाहिँ बिहान बिहानैको समयमा मबाट भ्लग स्टार्ट हुँदैछ। सन्चै हुनुहुन्छ होला साथीहरू, हामी पनि सन्चै छौँ। अनि हामी चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, दिपिसा र म चाहिँ हामीले पूजासुजा गऱ्यौँ। अनि बुवा चाहिँ अघि गइसक्नु भयो। हाम्रो चाहिँ अहिले झार उखाल्नु छ तिलमा। अनि बारीतिर लागेको देरानी जेठानी बुवा चाहिँ अघि हिँडिसक्नु भयो। अनि
यस्तो भयो पेट।
गुलियोले होइन चाउचाउ खाने त एउटा बिहान बिहान त उधारो दिँदैन होला, नभए भरे लिएर दिनुपर्छ।
पैसा भरे ल्याइदिन्छु जाउने पूजा गरेर खानु।
जाउँ ले। गुलियो त खानु मन लागेको छैन हो, एउटा चाउचाउ लिएर जाऊँ न, भरे ल्याइदिनुपर्छ, दिन्छ होला।
दिन्छ भने
जाऊ गएर लिएर भनेर। अनि हामीले चाहिँ पसलमा एउटा चाउचाउ ल्यायौँ। चाउचाउ खाँदै खाँदै जाने भनेर त गुलियो मात्रै खाएको कस्तो भुँडी नै ऊ भयो क्या।
पढाएको
अँ गुलियोले कति धेरै छ क्या, तिलभन्दा धेरै झार छ अरे।
जारै जार दिमाग
अनि यहाँ फुच्चेहरूले काम पाएछन्। अनि अहिले उखाल्यो भने चाहिँ पछि तिल काट्नलाई सजिलो हुन्छ। अब यो दसैँ तिहारमा त अब दसैँमा त त्यो झार ठुलो हुन्छ, अनि पछि फेरि आफैलाई गाह्रो हुन्छ क्या। अनि बरु अहिले जाऊँ भनेर मम्मीलाई अलिक सन्चो छैन, रिङ्गटा लागेको लाग्यो, प्रेसर लो भएर होला। हाम्रो घरको मान्छे हेर्दा सबैजना ठुलो ठुलो देखिन्छ है, हाम्रो घरको कसैलाई पनि प्रेसर हाई छैन। फेरि रिस चाहिँ सबैको हाई नै छ, तर सबैको लो छ क्या प्रेसर। मेरो पनि लो छ, मम्मीको, बुवाको, अर्जुनको, बाबुको, दिप्साको सबैको लो छ। अनि
छोराछोरीले चाहिँ खोजिरहेको
अब नानीहरूको चाहिँ के हुन्छ, बाबुआमाकै लो भयो छोराछोरी के हाई होला र। अनि चाहिँ हामी चाहिँ हिँडेको जाँदैछौँ बाटोमा, चाउचाउ चाहिँ खाँदै खाँदै जाऊँ न। कस्तो अहिले पानी पर्दा पर्दा तर उग्रेर होला। हाम्रो त कति धेरै काम छ साथीहरू। दसैँ आइसक्यो, आज 1 गते, अब त 12-13 दिन त छ नि होइन, 13 गते दिन त फुलपाती नै भइहाल्यो। उ गर्नुपर्ने, दाउराहरू काट्नुपर्ने छ, काम थुप्रो छ काम।
नानी हेर्नुपर्ने कामसँग सर।
हाम्रो बुवा चाहिँ उखाल्दै हुनुहुन्छ, बुवा चाहिँ अगाडि आउनुभएको। हामीले चाउचाउ खाँदै आएर चाहिँ पहिला पानी खानु पऱ्यो, अनि आएर चाहिँ काम सुरु गर्नु पर्ला। यता चाहिँ हामीले लहरी छरिदिएको, तर लहरी भनेर त झारै झार देखेको रहेछ।
कुर्सी र उयो बोडी ए र लहरी र
झार पनि छ नि त कति धेरै, तिलभन्दा धेरै झार, झारभन्दा धेरै लहरीभन्दा धेरै पनि झारै छ, केही छैन।
उखाल्यो भने
हाम्रो झार दिप्सा खान थालिसकिन्। यस्तो छ क्या, यस्तो सबै हेर्नु न। कोही त तिल पनि सानै रहेछ है। बाफरे, ऊ तिलभन्दा झार धेरै भएपछि त अनि के भोलि पर्सि यो कति थाहा छ, 200 200 300 रुपियाँ किलो हुन्छ तिल।
यसरी मेहनत गरेर।
अनि यो अहिले यो उखालेन भने त यो झारले त हुन दिँदैन। अनि सबैजना बेच्ने बेलामा हामी चाहिँ के गर्नु, हाम्रोतिर चाहिँ अब तपाईँहरूकोतिर धानहरू हुन्छ होइन, मकैहरू पनि टन्न, हाम्रो त मकै पनि टन्न हुन्थ्यो, 2-3 वर्ष भयो। अब अहिले सिजनै त्यस्तो छ, मकै भएन, नभए त मकैहरू चाहिँ हुन्छ टन्न टन्न, बारी पनि टन्नै छ नि त। अनि अब यही यताको खेती भनेकै यही हो क्या, अब गहुँ सहुँ धानहरू रोपिँदैन, अनि सिजनको खेती भनेको यही तिल हो। अनि मेहनत त गर्नु पर्यो साथीहरू। देख्न सक्नुहुन्छ साथीहरू, हामीले यत्रो गोड्यौँ, अझै उहाँ पर बाँकी बस अझै 2 दिन लाग्ने रहेछ, कति धेरै झार छ नि त। अनि आज सकेन, अब चाहिँ 11 बजिसक्यो।
पानी आयो है।
पानी घरै जाउँ, यहाँ त छैन। हजुर
एक दिनको बाँकी नै छ, यता एक दिन लाग्छ।
उतापट्टि पनि मसिनै हुँदा उखालो भने पछि, तर त्यता त अलिक हुँदैन कि भन्नु हुन्छ नि है, फेरि दसैँपछि ठिक्क हुन्छ क्या अरे। अँ
के?
उतापट्टि सो हामी चाहिँ हिँडेको अब घर। यहाँ हाम्रो बाबु बाफ्रे अहिलेदेखि होइन घर जाउँ भन्नु भन्नु, घर जाउँ कि जाउँ, 11 बजिसक्यो भनेर टाइम हेरे हेरे।
भनेको चाहिँ मैले मनमा त सबैको थियो।
थिएन है मनमा बाबा, हामी भन्यो बुवालाई जाउँ भन्यौँ त 11 बजे बुवा जाउँ भात खाऊँ भोक लाग्यो।
नाम लिएर मनमा चाहिँ सबैको थियो क्या, जाम जाम
आहा हो, बल्ल बल्ल आज काम गर्न आउनुभएको, कति काम गर्नुभयो अरे बाबुले,
हिजो पनि थुप्रो गोडे।
थुप्रो गर्नु भएको हिजो पनि 3जनाले, अनि आज 4जनाले यहाँनिर उहाँसम्म 3जनाले पनि थुप्रो गर्नुभएको।
अब त अलिकति बाँकी दिन्छु त यहाँबाट हेर्नु।
यहाँबाट हेर्दा पनि थुप्रो गोडा देखिन्छ नि, उहाँबाट हेऱ्यो उताबाट हेऱ्यो ठुलो गरा भयो भने यस्तै हुन्छ क्या, यताबाट हेऱ्यो भने कति धेरै गोडेको देखिन्छ है, अनि थोरै देखिन्छ अलिकति, अनि उताबाट हेऱ्यो भने थोरै गोडेको अनि धेरै झार भएको देखिन्छ। अनि चाहिँ साथीहरू हामी चाहिँ घर हिँडेको, अब गएर खाना खाने। आज चाहिँ हाम्रो एकदम स्पेसल तरकारी
त्यसरी मरेको जस्तो देखेको बाँच्छ होइन
के
तिल क्या म बुवाले ठाउँ ठाउँमा रोपिदिनु भएको थियो खाली।
अँ बाँच्यो, राति पानी आयो झन् मजाले बाँच्थेँ। स्पेसल तरकारी छ के छ भन्नु म तपाईँहरूलाई अहिले वहीँ गएर देखाउँछु,
छ्या के खाएको मन छैन अहिले।
भन्नुहुन्न कति धेरै। अब अहिले झन् ज्येष्ठ नबुवा त्यो कति महँगो पर्छ।
त्यो घोगी खाने कुन उयो अरे चौधरी अरे बुवा, त्यो थारू अरे थारू
सो हामी चाहिँ गएको अब घरमा, घरै गएर बनाउँछ हस्। सो हामी चाहिँ जाँदै थियौँ, तर यहाँ कति लतम पाकेको रहेछ, सबैजना खाना आएको छ। हात चाहिँ यस्तो छ अब हेर्नु त यत्रो पाक्यो है।
गाछीमा चढ्नुभयो। हाम्रो पनि कुर्थी त्यो राम्रै चल्यो उम्रेको रहेछ, उम्रिनु
हाम्रो चाहिँ बुवाले बाक्लो, त्यही त बाक्लो नभए कति पातलो हुन्थ्यो यहाँ होइन बुवा?
यो खान कुर्ती वर्षा दिएको नै थोरै कुर्ती हाने त
खै बाबु दिनु न हामीलाई पनि, कस्तो रुखमा चढेर एक्लै खानुभएको?
मिठो
हामी भुइँमा भएको मान्छे चाहिँ हेरे हेरे गर्नु क्या हो।
सबै खटेर लाएर
खटेर आउने गाउँ गाउँ जस्तो नि।
मिठो
त्यसरी नहाने भए थियो कुर्ती पनि हान नआउने खल्टे खल्टे भन्न अस्ति कतिपल्ट भाषण छानिसक्छु
खै ल्याउनु
च्याट्ट खटेर लाएर
छ्या काँचो रहेछ पाकेको दिप्छ अझै अर्को दिन नि काँचो।
त्यो हो पाकेको
ए तितो छ त है।
तितो छ त
बिग्रेको अम्बक तितो त हुन्छ।
बरु घरमा जानु भए गम गम भात र झोल खानु पाइन्थ्यो, जाउँ घरै।
लु म त नखाने
फर्स्ट टाइम मुख बिगारिहाल्यो ल त।
मिठो छैन क्या कुनै पनि।
सबै ऊ त्यहाँ राम्रो अम्बक
सबै कुरो हो।
मिठो रहेछ नि त। तिमी धेरै नखाऊ है, नानीले दिशा अड्काउला।
एउटा आउँदैछ।
तितो छ सबै।
अम्बक भन्ने चिज चाहिँ राम्रो राम्रो हो, शरीरलाई फाइदै गर्छ।
तर कुन कुन मिठो रहेछ है।
ल ल ल।
भोक लागेको बेला पाकेको घेरा।
ए यस्तो हात यस्तो छ।
होइन त अम्बक
मिठो ल त अन्त टाइममा हौ भएको यस्तो टाइममा पाउँछ।
क्या हुआ भन्नुभयो?
कहाँ अहिले नै हो नि ल त पहाडमा झन् सर अहिले यत्रो यत्रो दाना पाक्छ अम्बक।
ए मेरो मासु पनि थियो त होइन।
उता खाँदै हुनुहुन्छ बुवाहरू। ए हेर्नु भएको साथीहरू, मैले अघि भन्थेँ नि हाम्रो स्पेसल तरकारी छ भनेर, यो चाहिँ घुमी हो। यसले मलाई खाना दिनु आएर त्यसलाई झल्कामा हालिदिएको, रुको रुकै गरेँ। वाउ
भएको के उयो लागेछ क्या यस्तो
त्यो भोलि त्यसले राख त म
तिमी सुत्दिनौ?
यहाँ हाल न यहाँ।
कति त टोक्छ जीवन भने।
हुँदैन, हात हाल्नु हुँदैन छोरी, तातो छ है।
ठुलो ठुलो खान्छ।